प्रकृति जब रुष्ट हुन्छ तब मानिसले दशकौं लगाएर बुनेका सपनाहरू कसरी केही सेकेन्डमै खरानी हुन्छन् भन्ने एउटा भयावह उदाहरण बनेको छ रसुवाको भोटेकोशी बाढी। बुधबारको यो कहाली लाग्दो बिहान जब अरू दिन जस्तै मानिसहरू आफ्नै दैनिकीमा व्यस्त थिए, कसैले पनि सोचेका थिएनन् कि मृत्यु यति नजिकैबाट उर्लेर आउँदैछ। चीनतर्फबाट अचानक फुटे झैँ गरी आएको भोटेकोशीको त्यो विनाशकारी बाढीले रसुवागढी नाकादेखि नुवाकोटको विदुरसम्मका बस्तीहरूलाई हेर्दा हेर्दै खण्डहर बनाइदियो। नदीको सतहभन्दा 270 फिट माथिसम्म बाढीका ठुला ठुला छालहरू पुग्दा दशकौंको पसिनाबाट ठडिएका घरहरू, हाइड्रोपावर, भन्सार कार्यालय सबै बाढीको भेलमा विलीन भए। भन्सार कार्यालयको त अहिले नामो निशानसम्म बाँकी छैन। आज काठमाडौँ, रसुवा र नुवाकोटका अस्पतालहरूमा केवल चित्कार र रोदन सुनिन्छ। कुल 89 भन्दा बढी घाइतेहरू मृत्युसँग जुधिरहेका छन्। त्रिवी शिक्षण अस्पतालको एउटा कुनामा 3 महिनाको अबोध शिशुलाई काखमा च्यापेर टोलाइरहेकी कामु नगरकोटीको त्यो अनुहारले जो कसैको कलेजा काँप्छ, ती अबोध शिशुलाई थाहा छैन उनका आफन्तहरू कुन हालतमा छन्। कतिले आफ्ना मातापिता गुमाए, कतिले सन्तान। विभत्स बाढीले आफन्त खोसेपछि अहिले टिमुरे, धुन्चे, मैलुङ, स्याफ्रुबेसी र बेत्रावतीका बस्तीहरूमा केवल एउटा भयानक सन्नाटा छाएको छ।
रेस्क्युको काम चाहिँ तपाईँको अघि त्यहाँ 15-16 वर्षको एउटा बाबु थियो यो माथि उसमा, त्यसमा चाहिँ हाम्रो त्यो हेलीले चाहिँ उसलाई चाहिँ उद्धार गरेर नेपाल आर्मीको त्यो ब्यारेकमा लग्यो। लगिसके पछाडि उहाँलाई त्यहाँबाट चाहिँ हस्पिटल लानुभयो कि काठमाडौँ लानुभयो।
यहाँबाट कतिजना रेस्क्यु भएको छ?
यहाँबाट चाहिँ तत्कालै एकजना व्यक्ति चाहिँ हेलिकप्टरबाट रेस्क्यु गर्नुभयो।
आकाशमा उद्धारका लागि हेलिकप्टरहरू घुमिरहेका छन्। तल घरका छत र डाँडाकाँडाहरूबाट नागरिकहरू बचाउ बचाउ भन्दै हात हल्लाइरहेका छन्। सेना, प्रहरी र सशस्त्रको टोली ज्यान जोखिममा राखेर उद्धारमा खटिएका छन्। तर विनाशको दायरा यति ठुलो छ कि सबै ठाउँमा पुग्नै सकस भइरहेको छ। यता भोटेकोशीको बाढीले तल्लो तटीय क्षेत्र नवलपरासीको सुस्तासम्म त्रास फैलाएको छ। नारायणी नदी उर्लने डरले 220 घरधुरीका करिब 1400 भन्दा बढी मानिसहरू आफ्नो घरबार छोडेर प्राथमिक विद्यालयमा शरण लिन बाध्य भएका छन्। आफ्नै आँखा अगाडि घर छाडेर हिँड्नु पर्दाको त्यो पीडा शब्दमा बयान गर्न सकिँदैन। नेपालमा परेको यो महाविपत्तिले विश्वकै ध्यान खिचेको छ। अस्ट्रेलिया, युरोपेली युनियन, बेलायत लगायत 7 पश्चिमी राष्ट्रहरूले समवेदना प्रकट गर्दै नेपाली जनताको दुःखमा साथ दिने प्रतिज्ञा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई फोनै गरेर सम्पूर्ण मानवीय सहायताका लागि भारत तयार रहेको बताएका छन् भने चीन, भारत र विश्व बैंकले 25 अर्बसम्मको आपतकालीन सहयोग र राहत सामग्री पठाउने प्रक्रिया सुरु गरिसकेका छन्। हालसम्म 22 जनाको शव फेला परिसकेको छ। हताहतको संख्या अझै बढ्न सक्ने टटकारो सम्भावना छ, तर खतरा अझै टरेको छैन। मौसम विभागका अनुसार आज राति पनि रसुवा, नुवाकोट, धादिङ र गोर्खामा भारी वर्षा हुने सम्भावना छ। चीनको तिब्बत क्षेत्रमा गएको हिमपहिरोले बनेको ताल पुरै फुटिसकेको छैन, जसका कारण अझै भीषण बाढीको सम्भावनालाई नकार्न सकिँदैन। प्रकृतिको यो विनाशकारी रूप अगाडि मानिस कति विवश छ भन्ने आज फेरि प्रमाणित भएको छ। बाढीले घरखेत बगाए पनि, आफन्त खोसे पनि अहिले सिङ्गो देश र विश्व नै यी पीडितहरूको घाउमा मलम लगाउन एक ढिक्का भएको छ। ईश्वरसँग एउटै प्रार्थना छ, बगेका जीवनहरूको आत्माले शान्ति पाओस्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् अनि अब थप कुनै आमाको काख रित्तिन नपरोस्।
ओहो, ल त्रिशुली बजारै गयो यार।
आज बिहान भोटेकोशी नदीले देखाएको आफ्नो उग्र रूपको दृश्य हो यो। हेर्दा हेर्दै घरहरू गर्ल्याम गुर्लुम्म पारे, ढलाए र आफ्नै बेगमा बगाउँदै लगे। भोटेकोशीको उर्लँदो र धमिलो छालसँगै आजको बिहान रसुवाका लागि एकाएक भयावह बन्न पुग्यो। पहाडका काखमा सधैँझै आफ्नै सुखी दिनचर्यामा व्यस्त थिए टिमुरे, स्याफ्रुबेसी र आसपासका बासिन्दा।
तर बिहानको करिब 9:15 बजे आकाश खुल्लै भए पनि तिब्बततर्फको सीमापारीबाट काल बनेर आएको भोटेकोशीको उर्लँदो बाढीले सपना र दृश्य दुवै सोहोरेर लग्यो। नेपाली भूभागमा पानी नपरेको त्यो सफा बिहान क्षणभरमै चित्कार, भागदौड र सन्तासमा बदलियो। सिमानामा देश र जनताका सुरक्षामा खटिएका नेपाल प्रहरीका आफ्नै घरहरू, इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याफ्रुबेसी र प्रहरी चौकी रसुवागढी नदीको अनियन्त्रित बहावले क्षणभरमै बगाएर लग्यो। अरूको रक्षा गर्नेहरू नै आफू जोगिन सङ्घर्ष गर्नुपर्ने विवश क्षण घट्न पुग्यो। टिमुरेमा बाढीले ठूलो क्षति पुर्याएपछि ज्यान जोगाएर सुरक्षित स्थानमा पुगेका स्थानीयले बजार क्षेत्रका प्रहरी चौकी, भन्सार कार्यालय, होटल, पसल, सडकमा रहेका सवारी साधन समेत बाढीले सोहोरेको बताएका छन्।
त्यो बाढी आउने भन्दा आधा घन्टा अगाडि सम्पर्क भयो, सबैलाई मैले चाहिँ फोनमा घुमाइदिएँ, चाहिँ घुमाउने जति चाहिँ भाग्न सफल भए, नजग्ने जति सबै तरर तर्केको देखेँ सबै होइन हजुर।
हजुर।
जम्मैलाई लगेको आँखै अगाडिबाट देखियो हजुर, देखियो। बीसौँ हजार मान्छे लग्यो हजुर हाम्रो यहाँ बेत्रावती बजार, कचेलटार बजारकोटिबाट। केही छैन।
भनेपछि हजारौँ मानिसलाई बाढीले बगाएको तपाईँले प्रत्यक्ष देख्नुभयो।
देखियो देखियो हजुर, देखियो। सम्पर्कमा छैन, कति सम्पर्कमा छैन हजुर, छैन।
हजुर। अब अहिले त्यहाँ उद्धारको स्थिति कस्तो छ? अब काठमाडौँबाट हेलिकप्टरहरू उडिसक्यो भनिएको छ।
उद्धारको त अब हेलिकप्टरहरू एउटा दुइटा यहाँ घुमिरहेको थियो हजुर, हामी गएर त्यो त्यहाँ गर्नु सक्ने अवस्था नै छैन हजुर।
हजुर
हेलिकप्टरहरू नआइकन त्यहाँ उद्धार जिउँदो छ भने नि उद्धार गर्नलाई हेलिकप्टरै चाहिन्छ हजुर, डोरीबाट ओर्लेर प्याराग्लाइडिङहरू गरेर होइन।
हजुर।
अब धेरै चाहिँ धनजनको क्षति भएको छ हजुर, मानव क्षति त हजारौँ बिसौँ हजार छ हजुर।
ए।
त्यो अब हेलिकप्टर चाहिँ अलिक छिटो छिटो पठाएर हजुर, छिटो छिटो यो बिरामीहरूलाई चाहिँ उद्धार गर्न पाए हुन्थ्यो भन्नेमा हो। हामी त्यहाँ जान सक्ने अवस्था छैन। अब त्यसै गरेर काठमाडौँबाट त्यहाँ हेलिकप्टरहरू आएको देखिन्छ, खै केही चाहिँ यताउता घुमिरहेको मात्रै देखिएछ हजुर।
टिमुरेको सुन्दर बजार क्षेत्र हेर्दा हेर्दै नदीको कटान र लेदोमा परिणत भयो। तल्लो तटीय क्षेत्रका जलविद्युत आयोजनाहरू र कैयौं नेपालीका सपनाका घरहरू बाढीको चपेटामा परे। कसको कति क्षति भयो? आफ्ना प्रियजनहरू सुरक्षित छन् कि छैनन्? टेलिफोनका घन्टीहरू बज्न छाडेका छन्, सम्पर्क टुटेको छ र क्षतिको पूर्ण विवरण अझै नदीको धमिलो पानीभित्रै हराइरहेको छ। बागमती प्रदेश प्रहरी कार्यालयका डीआईजी दीपक रेग्मीका अनुसार टिमुरे बजारका अधिकांश घरहरू बगाएका छन्। पुरै बजारमा जम्मा 5-7 वटा मात्रै घरहरू बाँकी रहेको छ भन्ने प्रारम्भिक सूचना आएको छ। क्षतिको यकिन विवरण प्राप्त भइ नसकेको प्रहरीले जनाएको छ। 10 भन्दा बढी सुरक्षाकर्मीहरूसहित केही स्थानीयहरू पनि सम्पर्कविहीन बनेका छन्। टिमुरे स्थित बीओपी सुरक्षित रहे पनि ड्युटीमा खटिएका टोली सम्पर्कविहीन रहेको डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। माथि आकाशमा सेनाको हेलिकप्टर उद्धारका लागि मडारिरहेको छ, तर विरक्त लाग्दो बाढीको रूपले उद्धारकर्ताहरूको हात समेत बाँधिदिएको छ। यता काठमाडौँदेखि नुवाकोट, धादिङ, गोर्खा र चितवनसम्मका नदी किनारमा बस्ने नागरिकहरू छातीमा हात राखेर त्रसित नजरले भोटेकोशीको उर्लँदो रूप हेरिरहेका छन्। प्रकृतिको यो निष्ठुरी वज्रपातले रसुवालाई मात्र होइन, सिङ्गो देशको मन रोएको छ। यति बेला सञ्चारका साधनहरू रोकिएका हुन सक्छन्, बाटो बन्द भएर सवारी साधन काठमाडौँमै ठप्प भएका हुन सक्छन्, तर हरेक नेपालीको प्रार्थना र सहानुभूति अहिले रसुवाको त्यो उर्लँदो भोटेकोशी किनारमै अडिएको छ। रसुवामा नसोचेको घटना भएपछि प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको र अन्य जिल्लाहरूबाट पनि अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रतर्फ मुभ भइसकेको जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभागले चेतावनी नै जारी गरेको छ। भोटेकोशी नदीमा बाढी आएका कारण रसुवा, नुवाकोट, धादिङ, गोरखा र चितवन जिल्ला भई बग्ने नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ।
रसुवा भोटेकोशी नदीमा तिब्बततर्फबाट धेरै ठुलो बाढी प्रवेश गरेको छ र त्यो बाढी अहिले यतिखेर कुरा गरिराख्दाखेरि नुवाकोटको सदरमुकाम विदुरभन्दा केही तल पुगिसकेको अवस्था छ र त्यसले माथिल्लो क्षेत्रमा ज्यादै ठुलो क्षति गरिसकेको सूचना प्राप्त भएको छ। हामीले यो बाढीको ठुलो असर मोगलिनसम्म पर्न सक्ने आकलन गरेर तत्कालै हामीले चाहिँ एसएमएसहरू सम्प्रेषण गरिसकेका छौँ र हामी मुख्यतः त्रिशुली नदीको मोगलिनसम्म, मर्स्याङदीको दोभानसम्मको क्षेत्रलाई चाहिँ अति उच्च जोखिमको क्षेत्र हामीले पहिचान गरे अनुरूप त्यो स्थानसम्मको तटीय क्षेत्रमा नुवाकोट, धादिङ र चितवनको तटीय क्षेत्रमा अति उच्च सावधानी, नदी तटीय क्षेत्रका जति पनि घर अथवा चाहिँ बस्तीहरू छन् उहाँहरूलाई सुरक्षित स्थानमा रहन, पृथ्वी राजमार्ग र अन्य कोरिडोरको सबै राजमार्गहरू बन्द गर्न, आवागमन नगर्नको लागि पनि हाम्रो चाहिँ अनुरोध छ, सुझाव छ। र सँगै चितवनको क्षेत्रमा पनि यो बाढीको केही असर पर्ने देखिन्छ। मुख्यतः देवघाटबाट तल चितवन र नवलपरासीको तटीय क्षेत्रमा धेरै ठुलो जोखिम चाहिँ देखिएको छैन, तर पनि सावधानी चाहिँ जरुरी देखिन्छ।
तिब्बतबाट नेपाल पसेको भीषण बाढीको बारेमा सरकारले चीनसँग सम्पर्क गरिरहेको छ। बाढी पूर्वानुमान महाशाखाले बाढी आउनुको कारणबारे अनुसन्धान थालेको हो। तिब्बतमा हिमताल फुटेको आशंका गरिएको छ। बाढीले भोटेकोशीबाट रसुवा हुँदै वितण्डा मचाइरहेको छ।
ओए डेन्जर खोला परेको केटा ओए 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 जित्दाहरूलाई निकालौँ, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर। वाह माथि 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 माथि। वाह वाह ओए माथि। ओए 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 रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग है। ओए मिसिनै लग्यो यार। ओए ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए वाह मिसिन नै हेर्नुहोस्। वाह ओए पोलेर गयो। वाह वाह पुग्ल। ओए वाह ओए रसुवामा बाढी।
टोली खोला किनारमा नजाऊ, त्यो रिक्स हुन्छ। तपाईँहरू अरू पनि आउनुहोस्, सर पनि आउनु, सर यता आउनुहोस्, त्यो किनारमा नजानुहोस् अहिले। त्यो कतिखेर बगाउँछ थाहै हुन्न, त्यो रिक्स हो, त्यता यता नजानुहोस्, यता।